Welcome again. Today in this video we are going to discuss about 2D plot using SageMath software. Concept number 10, array of graphics. यो 2D plot को चाहिँ यो लास्ट कन्सेप्ट हो। यसमा चाहिँ हामीले array of graphics भनेपछि ग्राफिक्सको चाहिँ यो एउटै ग्राफमा चाहिँ धेरै प्लट्सहरू कसरी गर्ने भनेर जाँदैछौँ है त। सो यसको लागि हामीले fx, हामीले पहिला x is equal to variable x variable declaration गर्नु पर्यो। त्यसपछि फङ्सन डिफाइन गर्नु पर्यो। Ffx is equal to हाम्रो sin of x, एउटा ग्राफ चाहिँ sin of x को ग्राफ, अनि g of x is equal to चाहिँ हामीले sin twice x को गरौँ, sin twice x, अनि hfx is equal to चाहिँ हामीले sin 4x को गरौँ है त। ओके, यिनीहरू हाम्रो फङ्सन भयो। अब हामीले p1 भन्ने एउटा प्लटलाई यसमा p1 भेरिएबलमा स्टोर गरौँ, plot plot गरौँ, प्लट f हामीले f दियौँ, अनि यसको डोमेन चाहिँ हामीले x भनेर -2 पाईदेखि 2 पाई दिउँ न त हैन, 2 पाई दिउँ, -2 पाईदेखि 2 पाईसम्म दिउँ। Okay, p2 is equal to चाहिँ हाम्रो फेरि प्लट नै गरौँ, plot plot function g function दिउँ। यसमा चाहिँ हाम्रो यसमा पनि हामीले -2 पाईदेखि 2 पाई नै दिउँ, 2 इन्टु पाई। ओके, अनि फेरि p3, यसमा चाहिँ दुईवटा गोलमा चारवटा ग्राफ्स गराउनु खोजेको हो। p3 is equal to parametric parametric plot, parametric underscore plot plot. यसमा चाहिँ के दिउँ भन्दा फङ्सन f र g दिउँ, अनि त्यसपछि फङ्सन f र g, हामीले चाहिँ फङ्सन f र g दिउँ, अनि त्यसपछि यो फङ्सनको चाहिँ हाम्रो के दिउँ भन्दा रिजन 0 देखि 2 पाई, 2 इन्टु पाई दिउँ। त्यसपछि हाम्रो colour COLOR color is equal to blue, blue दिउँ है त। ओके, अनि p4 is equal चाहिँ हामीले parametric parametric underscore plot plot, अनि के दिउँ भन्दा f र h दिउँ। अब यसलाई पनि 0 देखि 2 पाई 2 इन्टु पाईसम्म दिउँ। यसको कलर चाहिँ हामीले के दिउँ भन्दा BLACK black दिउँ। अब चाहिँ हामीले ग्राफिक्स अब लिस्ट बनाऊँ एउटा, L is equal to big ब्राकेटभित्र P1 comma P2 comma P3 comma P4 भनेर यो लिस्ट भइहाल्यो। अब यसले चाहिँ ग्राफिक्स बनाउनु भन्दा G is equal to के भन्दा GRAPHICS graphics underscore ARRAY एरेले दिन्छ। हामीले चाहिँ यसलाई यो लिस्ट र के दिउँ भन्दा दुईवटा कोलम दिउँ है त। अनि अब सो गरौँ भनेको G dot SHOW show FIGSIGT figure size equal to 4 गरौँ है त। ओके, अब यसलाई रन गरौँ त आउँछ कि आउँदैन। ओके, हाम्रो इरर आएको छ। इरर किन आयो? भेरिएबल रेन्जेस भन्यो है। अब यसमा हामीले यो एक्स नदिएर यसलाई डाइरेक्टै दिउँ है त। हामीले चाहिँ यो मान चाहिँ डिक्लेरेसन नगरिकन डाइरेक्ट दिउँ है त। एकचोटि रन गरौँ के हुन्छ। More variable than variable ranges भन्यो है। यसमा चाहिँ किन यस्तो भयो भन्दाखेरि ओके, हाम्रो मिस्टेक चाहिँ के भयो भन्दा ए P4 राख्नुपर्ने, कन्ट्रोल इन्टर, के आयो यस्तो?
गरिदिउँ है त। यसमा ब्राकेट दिएर यसलाई क्लोज गरिदिउँ। ओके, कन्ट्रोल इन्टर गरौँ। अझै पनि इरर आयो। के गर्नु? Fix size. Okay, fix size FIG हुनुपर्ने हो, यहाँ मिस्टेक भएछ, FIG fix size. Okay हो, यसरी चाहिँ हामीले यो दुईवटा कोलममा चाहिँ चारवटा फिगर चाहिँ हामीले यसरी डिस्प्ले गऱ्यौँ है त। यो चाहिँ हाम्रो आइहाल्छ। ओके, यसरी चाहिँ हामीले एरे अफ ग्राफिक्स गराउन पनि सक्छौँ। Thank you.